इन्डियन प्रेसको, इन्डियन भारतीय मिडिया दलालहरूको यहाँ हस्तक्षेप भइसकेको छ।
तर्फ प्रस्थान गरिदिनुहोस्।
म देशमै बस्न पाऊँ कि मलाई खाडी जान
यहाँबाट उता जान नमिल्ने हो प्रेसलाई किन सर? किन प्रेस जान नमिल्ने हो?
अहिले तपाईँ समय छ, यो कर्फ्यूको समयमा तपाईँ हाम्रो सबै कर्तव्य हो, यो नियमलाई त तपाईँहरूले पालना गरिदिनु पर्यो। अब 5 बजेको समयसम्म हामीले अहिले कर्फ्यूको समय फेरि लम्बिएको छ, यो नियमलाई त तपाईँहरूले फलो गर्नु पर्यो नि। त्यो फलो गरेर तपाईँहरू आफ्नो आफ्नो ठाउँमा तपाईँहरूको तर्फबाट हुने कुराहरू भइरहेको छ, त्यो कुराहरूको निर्गोल के आउने आइरहन्छ।
भित्र
अब यो कुराहरूलाई त तपाईँहरूले पालना गर्नु पर्यो नि त। यहाँ हुल जम्मा भएर त
नपरोस्। म ब्याचलर पढेको मान्छे, म खाडी जानको लागि कुरिरहेको छु कि खाडी कहिले जाने भनेर अपर्च्युनिटी कुरिरहेको छु। म खाडी जान नपरोस्, देशमै बसेर दुई छाक खाना पाओस् होइन, अनि म बरु यही माटोमै रमाउन पाओस् के, माटोमै मर्न पाओस् के। विदेशमा गएर किन मर्ने म? प्रधानमन्त्री देश बरु बालेनलाई दिउँ, हर्क साम्पाङलाई दिउँ, म विदेशमा गएर किन मर्ने, बाकासमा किन फर्किने? मलाई दुई छाक खाएर नेपालमा खुसी साथ बाँच्न पाओस् के। यो पार्टीको झोलेहरू हो सबै पार्टीको।
अनि युवा भनेको यही भाइहरू होइन त?
28 वर्षभन्दा तलकालाई
जेनजी भन्छ। ल हामी जेनजीको खोजीमा छौँ।
हो,
गर्नुपर्छ देशको नेतृत्व हामी गर्छौँ, देशको नेतृत्व हामीलाई दिनुहोस् समर्थन। हामी म भएन अरू छन् सबैजना। म चलाउँछु देश, हामी पनि क्षमता छ देश चलाउने।
नत्र पाइँदैन, नत्र भनेदेखि त पाइँदैन यहाँनिर।
हाम्रो मिडियालाई इन्डियामा जान दिन्छ, दिन्छ। अथोरिटी लगाएर आउन पर्छ।
पक्कै पनि नेपाली सेनालाई हामीले सपोर्ट गर्नुपर्छ।
छिर्न पाउँछ, हामी छिर्न पाउँछ,
इन्डियन प्रेस त्यही हो। हजुर, भने इन्डियन प्रेसलाई पनि रोक्नुपर्छ।
है, त्यसलाई खुरुक्कै त्यो साइड लाउनुहोस् त। त्यो 7 बजे सबभन्दा अगाडि नेपाली च्यानल भन्दा पनि इन्डियन च्यानल पहिला आइपुग्यो। यिनीहरूलाई हटाउनु। 7 बजे म यिनीहरूले यहीँ पार्किङ गरे हो। त्यो
सर भित्र वार्ता हुँदैछ सर, हो
यिनीहरूको
सर, भित्र वार्ता हुँदैछ हो सर।
त्यो आइमाई
दर्शक महानुभावहरू, यस्तो अवस्था छ। यति बेला म नेपाली सेनाको हेडक्वार्टर यो सैनिक अड्डा, जङ्गी अड्डाको अगाडिबाट बोलिरहेको छु। अब यहाँ नेपाली सेना जति पनि यति बेला सडकमा छ र कर्फ्यू आदेश भइसकेको छ, यहाँबाट उता जान सक्ने अवस्था छैन पनि। एउटा
सालमा न्यायाधीश भएको व्यक्ति हो। 2065-63बाट देश राजशासनको अन्त्य भयो, दलीयकरण भयो। 2065-63बाट उता 73 सालमा ऊ भएको मान्छे हो। त्यसैले 2000 अहिले 85 साल 22 वर्षको अन्तरालमा देश तपाईँको 62-63बाट राजशासनको अन्त्य भइसक्यो, दलीयकरण भयो। दलीयकरणमा चाहिँ के भयो भनेदेखि तपाईँको त्यो बिचमा प्रधान न्यायाधीश हुनेवाला थिएन, किनभने कसैको पावरले हो प्रधानमन्त्री भएको। अनि
हाम्रो छोराहरूले बगाएर रगत के हुन्छ त्यसो भए?
यदि ऊ विज्ञ मान्छे, सज्जन मान्छे, देशको प्रति माया गर्छ भने उहाँ प्रमुख सल्लाहकार बस्छ, कसले के गर्छ? हामीलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन, हामी कानुन पढेको छैन, हामीले कानुन पढेको छैन। उहाँलाई यदि उहाँ किन हुँदो, यदि उसलाई देशप्रति माया छ भने उहाँले प्रमुख सल्लाहकार बस्दिने हो।
आउँछ नि, त्यसपछि थाहा पाउँछ। किनभने योहरू साँच्ची नै इन्डियासँग त्यस्तै दुश्मनी चाहन्छ, साँच्ची नै म नेपाली हो भन्न चाहन्छु भने बोर्डरमा गएर कराओस् के, बोर्डरमा गएर आर्मी, बोर्डरमा इन्डियन आर्मीहरूले ओइ तिमीहरू यहाँबाट नेपालबाट जा भन्नुहोस् कि, यहाँ आएको इन्डियामा रिपोर्टिङ गर्न आएको हो नि त। तपाईँ जस्तै तपाईँ यहाँ समाचार टिप्न आएको छ, ऊ पनि समाचार टिप्न आएको, उसलाई त्यो रिपोर्टिङ गर्न आएको मान्छेलाई go back India, go back India भनेर एउटा पत्रकारलाई गो ब्याक इन्डिया भनेर हुन्छ, यहाँ कराएर हुन्छ? बोर्डरमा गएर गो ब्याक इन्डिया भन। म यो पार्टीको झोलेहरूलाई त्यही भन्न चाहन्छु। योहरूले अहिले जसरी यसरी यो पत्रकारलाई गो ब्याक इन्डिया भनेर यो पत्रकारलाई लखेटिरहेको छ नि इन्डियन पत्रकारलाई, भोलि गएर इन्डियाले बोर्डरमा लास बिछायो भने म बढी घाँटी काट्छु कि। पहिल्यैदेखि बोर्डर इन्डियाले कसरी पेल्दै आइरहेछ, झन् यसरी इन्डियाको पत्रकारहरूलाई यसरी लखेट्ने यस्तो काम गऱ्यो भने इन्डियाले झन् भोलि नकारात्मक समाचारहरू टिप्छ, नराम्रो
आफ्नो अभिव्यक्ति दिन पाइन्छ, तर यसरी प्रेसलाई लखट्ने, यसरी प्रेसलाई
प्रेसलाई यसरी।
तपाईँलाई नै क्वेसन अरूलाई किन गर्नु पर्यो? हामीलाई यहाँ सुन्नुहोस्, हामीलाई न सुशीला कार्की चाहियो न तपाईँको के अरे,
भन्नु को चाहियो
हामीलाई चाहिएको जेनजीले कसलाई चाहिएको छ? अब हाम्रो माग भने
पछिल्लो समयमा हर्क साम्पाङ बालेनको कुरा आएको छ नि, यिनीहरूलाई 6 महिनाको लागि होइन नि 10 वर्षको लागि राख्ने भन्ने कुरा आएको छ नि, होइन?
यहाँ सुन्नुहोस् न, हो यहाँ सुन्नुहोस्, अहिले देशलाई
यो अहिले 6 महिनाको लागि मात्रै
प्लिज लिसन टु मी है, I'm talking. पहिलो कुरा के भनेको सुशीला कार्कीको रे संविधान जानेको, नियम कानुन जानेको रे। अहिले हामीलाई नियम कानुन चाहियो हो छैन नि? कुरा तपाईँको हिन्दू राष्ट्र चाहियो रे, हामीलाई हिन्दू राष्ट्र चाहियो हो कि अहिले बाउआमा चाहियो भन्नुहोस् त? हामीलाई बाउआमा चाहियो हो। त्यो भनेको पछि 6 महिनासम्म 1 वर्षसम्म धान्ने कसरी त्यो ल्याउनु पऱ्यो नि त्यो मान्छे। हाम्रो माग भनेको बालेन शाह थियो, त्यसले म गर्दिनँ भनेको छ। यहाँ सुन्नु, बालेन शाह गर्दिनँ, म आउँदिनँ अहिले भनेको छ, ठिकै छ, नआए पनि त यहाँ सुन्नु न, 6 महिना काम गऱ्यो भने त हामीले विश्वास गरेर पछि फेरि उठ्न पायो नि त, उमेर दिन पायो।
बालेन शाह त अहिले आएर 6 महिनाको लागि मात्र आएर भएन नि, 10 वर्षको लागि आउनु
कुरो बुझ्नुभयो?
त्यो पाइन्छ र अन्तरिम सरकारमा गइसके पछाडि पछि पाइँदैन भन्ने कुरा पनि छ।
ऊ यहाँ सुन्नुहोस्, बालेनको मेन डाउ के हो भन्दाखेरि बालेन भनेको यति चतुर मान्छे हो है। अब उसको क्रेज घटिसकेको छ। उसको मेन उद्देश्य के हो भन्दा अहिलेमा चुनौती छ, समस्या छ होइन, तनाव छ, प्रेसर छ नि त, उसलाई अहिले आउनु छैन है, आउनु छैन। 6 महिना पछाडि मजाले चुनाव हुन्छ, स्वतन्त्र रूपमा दिन्छ, कुरा बुझ्नुभयो, दिन्छ। तब ऊ 5 वर्ष मजाले मेरो जनता, यहाँ सुन्नु, जनता मेरो हातमा छ, 6 महिनापछि म पार्टीमा हुन्छु भन्ने छ होइन।
अब को चाहिँ आउनुपर्छ जस्तो लाग्छ तपाईँहरूको युवाहरूको टिमले, भन्नुहोस् त, को कस्तो खालको व्यक्ति आउनुपर्छ सर?
तर जब अहिले यो उसले समस्या पर्दाखेरि जनतालाई साथ दिएको छैनन्, ऊ आएको छैनन्, हामी विश्वास गर्दैनौँ है।
निचोडमा पुगाउन, निचोडमा पुगाउन सर,
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, आउने नआउने कुरा सुन्नुहोस् है। मेरो व्यक्तिगत आफ्नो सर्वसाधारणको फरक फरक मान्छेको आफ्नो आफ्नो विचार हुन्छ।
कस्तो खालको आउनुपर्छ भनेर भनिदिनुहोस् न प्लिज।
अब बालेन शाह भनेको आउनु पर्थ्यो, आएन होइन। अब सुशीला कार्की भनेको त युवा परेन, नयाँ पुस्ता भयो सुशीला कार्की। हरेक पार्टीसँग त्यसको सम्बन्ध छ। एउटा न्यायाधीश हुनलाई पनि एउटा पार्टीको सिफारिस हुनुपर्छ, सबैले याद गर्नुहोस् है, एउटा पार्टीको सिफारिस हुनुपर्छ। त्यो भनेको केही न केही छ नै है। त्यही भएर अब बालेन शाह नत्र त्योभन्दा पनि अरू के छ, सागर ढकाल जो आए पनि क्या युवा हुनु पर्यो।
नेपाली नागरिक चाहियो। सुन्नु, भाषण गरेर मात्रै हुँदैन, काम गर्नुहोस्, कागजपत्र गर्नुहोस्, भाषणले हुँदैन, भाषणले हुँदैन, काम गर्नुहोस्।
झगडा नगर्नु।